गत वैशाखको भूकम्पले सिन्धुपाल्चोकमा सबैभन्दा बढी मानवीय तथा भौतिक क्षति पुर्यायो। गोर्खालाई केन्द्रबिन्दु बनाएर गएको भूकम्पले सिन्धुपाल्चोकका अधिकांश बस्ती सखाप पार्यो, संरचना भत्किए अनि जनजीवनको क्षति भयो। तर सरकारले राहतदेखि पछिल्लो पटक दिने घोषणा गरेको न्यानो लुगाका लागि 10,000 सम्म विभेद गरेको महसुस गरेका छन् उनीहरूले।
भूकम्पका कारण घर भत्किएपछि अस्थायी टहरामा बसोबास गर्दै आएका भूकम्प पीडितहरू आर्थिक अभावमा आफ्नो बसोबासको राम्रो प्रबन्ध अझै मिलाउन सकेका छैनन्। कतिपयले ऋण खोजेरै भए पनि घर निर्माणमा लागे पनि कतिपय सरकारले दिने भनेको ऋणको प्रतीक्षामा छन्। तर सरकारले अस्थायी टहरा निर्माण र जाडोमा न्यानो कपडा खरिदका लागि दिने भनेको रकम समेत नपाएका कतिपय सिन्धुपाल्चोकका यी ज्यामिरेवासी सरकारले कहिले घर बनाउनका लागि ऋण देला र घर बनाउला भन्ने प्रतीक्षामा छन्।
भूकम्पको दुष्चक्र भोगेका सिन्धुपाल्चोक ज्यामिरेका भूकम्प पीडित वृद्ध वृद्धा तथा बालबालिका अहिले जाडो मौसममा कष्टपूर्ण दिन काटिरहेका छन्। कसैले राहत ल्याइदेला र जाडोमा ओत लागुला अनि आँत भरुला भन्ने उनीहरूको पर्खाइका बीच नेत्र विक्रम चन्द नेतृत्वको नेकपा माओवादीले कम्बल वितरण गरेको छ।
बुढा जतिलाई हिँड्न नआउने जतिलाई चाहिँ दिनु आज जति पुग्छ पुग्छ हो कि होइन? अनि अब नपुग्ने युवकहरूलाई चाहिँ भोलि दियो हुन्छ क्या, एकैचोटि आउँदाखेरि।
चिसो मौसम सुरु भए लगत्तै जाडोमा न्यानो कपडा खरिदका लागि 10,000 दिने घोषणा कुरेर बसेका जनताका बीच रकम नपुग्दा पलाएको निराशामा कम्बलले केही भने पनि भरथेक गरेको छ। ज्यामिरेका दनुवार बस्तीका 150 घर परिवार कम्बल पाएपछि शीत चुहुने टहरामा कम्बलको सहायताले शीत छेक्न पाइने भो भनेर निकै खुसी देखिन्थे।
अब अहिले रात के अरेका नि 10,000 रुपियाँ नाम दिन्छु भनिकन भनेको 3 महिना बित्न लागिसक्यो। 10,000 रुपियाँ जाडोको लागि त्यो पनि अहिलेसम्म अतोपत्तो छैन। अब अरू त हामीलाई खाना लाउन अझ सबै कुरा हामीले लिइराखेको थियौँ, खाइराखेको थियौँ, पाइराखेकै थियौँ। अब जुनसुकै कुरा आउँदा पनि यही ठाउँमा चाहिँ छोड्दै गएको छ।
किनेकोहरूलाई रात आएको एक दुई बोरा चामल भेटायौँ, नुन तेल हामीले भेटाएनौँ, अनि कम्बलहरू यस्तो चाहिँ भेटायौँ हामीले।
यसले जाडो कटाउन केही सहयोग गरेको छैन?
निकै सहयोग गरेको छ, निकै सहयोग गरेको छ। अब यो पनि भयो, धेरै सहयोग भयो, हामी सन्तुष्टै छौँ। अब के भन्नु, पुगेन उहाँहरू दिने नि होइन, दिन आँट्या जति दिने त हो नि, नआँट्या दिने होइन।
कम्बलले तत्कालको जाडो त थेग्ला तर जुग पक्कै काट्दैन। त्यसैले पनि पीडितहरू पुनर्स्थापनाको पर्खाइमा छन्। भत्केको घर बनाउन कहिले सुरु होला भन्ने जिज्ञासा अधिकांशको छ।
अब सरकारले अब हामीलाई घर बनाउने भनेर ऋण दिने भनेको छ होइन। अब ऋण दिनलाई यस्तो धेरै अब लाल पूर्जा आफ्नो नाममा छैन, बाको नाममा छ, त्यही पनि थोरै थोरै जग्गा छ। अब तिन चार भाइलाई अब बाँड्दाखेरि थोरै थोरै नै हुन्छ। अब आफ्नो आफ्नो नाममा लाल पूर्जा ल्याएर उ गर्ने भनेको छ, निकालेपछि अनि ऋण दिने, त्यही पनि 15 लाखको धितो भयो भने 5 लाख ऋण दिने भनेर भनेको छ होइन। अब त्यो 15 लाखको हाम्रो त्यो त्यति औजार छैन।
उता नेकपा माओवादीले भूकम्प प्रभावित मध्ये पनि अति जोखिममा रहेका र अति विपन्न परिवारका लागि सहयोग गरेको जनाएको छ। अभियानलाई भूकम्प प्रभावित नुवाकोट, गोर्खा र धादिङमा समेत विस्तार गरिने जानकारी दिएको छ।
एउटा कुरा त के हो भने सबैभन्दा उत्पीडित जाति दनुवारहरूको बस्ती भएको हुनाले पनि हामीले यसलाई प्राथमिकताको क्रममा हेरेका छौँ। यद्यपि हामीले कम्बल दिनासाथ उहाँहरूको समस्या हल हुन्छ भन्ने भन्दा पनि जनताको दुःखमा मलमपट्टि लगाउने अर्थमा चाहिँ हामीले यो राहत वितरण गरिरहेछौँ। यद्यपि यो हाम्रो भूकम्प गइसकेपछि हामी यो निरन्तरताको क्रममा नै गरिरहेछौँ। अन्य क्षेत्रमा पनि हामीले यो कार्य जारी राख्नेछौँ।
बाढोले धेरै मान्छेहरू शास्ति भोगिरहेछ, मरिरहेछ। त्यो ठाउँमा गएर थोरै पिस 100-150 पिस चाहिँ कति छ त्यहाँ, त्यो चाहिँ लगेर तपाईँहरूले बाँडिदिनुहोस् भने हुनाले चाहिँ हामी सुख दुःखसँग उहाँको जनताहरूसँग प्रत्यक्ष सम्बन्ध गर्नको लागि हामी चाहिँ यो सानो थोरै भए पनि हामी यो कम्बल चाहिँ नि वितरण गरौँ।
भूकम्पका कारण सिन्धुपाल्चोकमा 3000 भन्दा बढीको मृत्यु भएको थियो भने करिब 1000 घाइते तथा 45,000 घर पूर्ण रूपमा ध्वस्त भएका थिए। क्यामेरामा सानो बाबु महर्जनका साथ शङ्कर पण्डित, सिन्धुपाल्चोक।